मकर राशिका मानिसहरूलाई हेर्दा सधैँ एउटा कुरा रहस्यमय लाग्छ। उनीहरूको त्यो शान्त स्वभावभित्र लुकेको शक्तिलाई बाहिरबाट बुझ्न साँच्चै गाह्रो छ। तर आज हामी त्यही शक्तिको मनोवैज्ञानिक संरचनालाई खोतल्नेछौँ। आखिर यस्तो के छ उनीहरूमा कि उनीहरू सधैँ अन्तिममा जित्छन्? किन उनीहरू चुपचाप एक्लै सङ्घर्ष गर्छन् तर एक दिन सबैलाई पछाडि पारेर शिखरमा पुग्छन्? हो, यही प्रश्नको उत्तर उनीहरूको दिमागको बनोटमा लुकेको छ। ज्योतिषशास्त्रको कुरा गर्ने हो भने मकर राशि पृथ्वी तत्त्वको राशि हो र यसलाई शासन गर्छ शनि ग्रहले, जसलाई अनुशासन, कर्म र जिम्मेवारीको ग्रह मानिन्छ। यही ग्रह र तत्त्वको प्रभावले नै उनीहरूको स्वभावको जग तयार गर्छ, जसले उनीहरूलाई चट्टान जस्तै यथार्थवादी र दृढ बनाउँछ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। उनीहरूको मानसिकतालाई नजिकबाट हेरौँ। उनीहरूले जीवनलाई कसरी हेर्छन् र आफ्नो सफलताको जग कसरी बसाल्छन्। यसलाई हामी आर्किटेक्टको मानसिकता भन्न सक्छौँ, जहाँ हरेक इँटा सोचेर, सम्झेर, नापेर राखिन्छ।
मकर राशिको व्यक्तित्वलाई बुझ्ने सबैभन्दा सरल सूत्र सायद यही हो: अनुशासन, रणनीति र धैर्य। यी तीन गुणहरू नै उनीहरूको सफलताको मुख्य कच्चा पदार्थ हुन्, जसलाई उनीहरूले जीवनभर तिखार्दै लैजान्छन्।
मकर राशिको सोच सधैँ आज र भोलिमा होइन, आउने 10-20 वर्षमा केन्द्रित हुन्छ। त्यसैले उनीहरू उत्कृष्ट दीर्घकालीन योजनाकार हुन्। उनीहरूको अनुशासन कसैको डरले आउँदैन, बरु आफ्नै भित्री जिम्मेवारी र असफलताको डरबाट आउँछ। उनीहरू भावनामा बगेर निर्णय कहिले गर्दैनन्। हरेक कदम सोचेर, सम्झेर र त्यसको जोखिम विश्लेषण गरेर मात्र चाल्छन्। धेरैले उनीहरूको भावनामाथिको नियन्त्रणलाई कमजोरी ठान्छन्, तर यो उनीहरूको सबैभन्दा ठूलो रणनीतिक शक्ति हो। हुन त कहिलेकाहीँ यही कुराले उनीहरूलाई अलिक कठोर र टाढा पनि देखाउन सक्छ।
अब हेरौँ यो बलियो मानसिकताले उनीहरूको करियर र आर्थिक जीवनमा कस्तो प्रभाव पार्छ। उनीहरूको लागि करियर भनेको 100 मिटरको दौड होइन, बरु सगरमाथा जस्तै अग्लो पहाडको आरोहण हो, जहाँ हरेक पाइला सुरक्षित र सुनिश्चित हुनुपर्छ।
ढिलो प्रगति तर बलियो जग, यो भनाइले उनीहरूको करियरको बाटोलाई ठ्याक्कै दर्शाउँछ। उनीहरूलाई छिटो र क्षणिक सफलताले कहिल्यै लोभ्याउँदैन, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ, हतारमा बनेको घर छिट्टै भत्किन्छ।
उनीहरूको करियरको यात्रा एकदमै व्यवस्थित चरणहरूमा अघि बढ्छ। पहिलो, उनीहरू विश्लेषण गर्छन्, त्यसपछि योजना बनाउँछन्, त्यसपछि निर्माण गर्न थाल्छन् र अन्तमा त्यसमा महारत हासिल गर्छन्। यो प्रक्रिया ढिलो हुन सक्छ, तर स्थायी सफलताको ग्यारेन्टी पनि यही हो।
हो, यही व्यवस्थित दृष्टिकोणको परिणाम हो उनीहरूमा देखिने बलियो नेतृत्व क्षमता, रणनीतिक वित्तीय सोच र कसैले भेटाउन नसक्ने काम गर्ने नैतिकता। तर यही नैतिकताले कहिलेकाहीँ उनीहरूलाई वर्कहलिक पनि बनाइदिन्छ, जसले उनीहरूको व्यक्तिगत जीवनलाई असर गर्न सक्छ।
काममा त यो तार्किक र योजनाबद्ध दृष्टिकोणले साम्राज्य नै खडा गर्छ। तर के यही ब्लुप्रिन्टले सम्बन्ध पनि बनाउन सक्छ त? उनीहरूको यो गम्भीर स्वभाव प्रेममा कसरी देखिन्छ होला?
अब मकर राशिको सम्बन्धको पक्षलाई हेरौँ। उनीहरूका लागि प्रेम र सम्बन्ध एउटा सुरक्षित किल्ला जस्तै हो, जसलाई उनीहरूले निकै होसियारीपूर्वक र समय लगाएर मात्र निर्माण गर्छन्।
मकर राशि भएका मानिसहरू सम्बन्धमा हत्तपत्त खुल्दैनन्। यो उनीहरूको कमजोरी होइन, बरु भावनात्मक चोटबाट बच्ने एक किसिमको सुरक्षा कवच हो। तर एकपटक उनीहरूले कसैलाई विश्वास गरेपछि र प्रतिबद्ध भएपछि उनीहरूभन्दा वफादार र भरपर्दो साथी अरू कोही हुँदैन।
उनीहरूले प्रेम शब्दमा भन्दा बढी कर्ममा देखाउँछन्। म तिमीलाई माया गर्छु भन्नुको सट्टा म तिम्रो रक्षा गर्नेछु भन्ने व्यवहार देखाउँछन्। ठूला ठूला उपहार वा प्रदर्शन भन्दा पनि उनीहरूको प्रेम हरेक दिनको शान्त निरन्तरता र जिम्मेवारीमा देखिन्छ।
अब हामी उनीहरूको व्यक्तित्वको सबैभन्दा गहिरो र शक्तिशाली पक्षतर्फ जाँदैछौँ। त्यो शक्ति जसले उनीहरूलाई हरेक चुनौती र कठिनाईमा कहिल्यै टुट्न दिँदैन।
आखिर मकर राशिको सबैभन्दा ठूलो र गोप्य शक्ति के हो त? त्यो के हो जसले उनीहरूलाई हरेक आँधी बेहेरीमा चट्टान जस्तै खडा रहन मद्दत गर्छ?
त्यो शक्ति हो अडिग धैर्य। यो उनीहरूको त्यो लुकेको महाशक्ति हो जुन शनि ग्रहको कठिन परीक्षाहरूबाट खारिएको हुन्छ। यसले उनीहरूलाई कुनै पनि कठिनाईलाई बिना विचलित चुपचाप सामना गर्ने क्षमता दिन्छ। जीवनले उनीहरूको जति नै परीक्षा लिए पनि, जतिसुकै बाधा आए पनि,
उनीहरू अन्त्यमा सधैँ बलियो भएर उभिन्छन्। उनीहरूको धैर्यले हरेक तुफानलाई जित्छ, किनकि उनीहरूलाई भित्रैदेखि थाहा छ, समय उनीहरूकै पक्षमा छ। अन्तमा एउटा कुरा के प्रष्ट हुन्छ भने मकर राशि क्षणिक सफलताका लागि होइनन्, उनीहरू त विरासत निर्माण गर्नका लागि बनेका हुन्। उनीहरूको सम्पूर्ण जीवनको संरचना नै समयले मेटाउन नसक्ने एउटा कालजयी छाप छोड्नका लागि तयार भएको हुन्छ।